आइसम कामले।
यसके लियो, तर मलाई त बाटो थाहा छैन है फेरि।
कालो चस्मा लाएर टाढो टाढो हिँड्छु म सुट्टा सरकार, अघि पछि केटाहरू लफा हान्न रेडी, यताउता हल्ला खल्ला done it already। यो जेम्सी बोय अति नै कान्छा कार बत्ती दै आफ्नै तालमा आफ्नै धुनमा डुबी हिँड्छु आफ्नै स्वरमा म असली खुनखार बाबाजी, माथिबाट आउँछ मलाई एनर्जी, हरियो हर्बल रेमेडी लिगलाइज गर यो औषधि, हरियो हावामा मलाई हराउन देऊ, श्रमको ट्रिपमा मलाई रमाउन देऊ।
औ गाह्रो केटा, गाह्रो छ, गाह्रो छ, गाह्रो। किङ्स भ्लग केटा हो, किङ्स भ्लग। गयो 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 गयो, पछाडि हेरेको धन्नै गएको भए त। भाइ भिडियो सुरु भयो, हेर त यताबाट
भइसक्यो।
भइसक्यो। ल केटा हो, welcome back to my channel. र आज चाहिँ हामी यहाँ छोटो मिठो राइडमा जानु लाग्यो होइन। हाम्रो केटाहरू छ उतातिर, हाम्रो केटाहरू छ, अनि मेरो पछाडि एउटा भाइ छ। हामी चाहिँ अब यहाँ चकरीतिर जाउँ भनेर आएको, जानु लाग्यो होइन। आज यसो छोटो मिठो राइड हानिदिउँ भनेर केटा हो। ल केटाहरू भाइ अगाडि गइसकेछ, कोही बचायो लाग्दैन भाइ, केही हुँदैन भाइ, दाइ छ त यहाँ, बस न, म छ त, केही हुँदैन। जाउ जाउ केटा हो, जाउँ, आइसकेको छौँ हामी। ल केटा हो, एङ्गल चाहिँ के मिलेको छ थाहा छैन है, यो अब फर्स्ट टाइम गरेको हो नि त, अब त्यो गरेपछि थाहा हुन्छ है केटा। ल एङ्गल स्याङ्गल मिलेको कि केही थाहा छैन। अगाडि छ यो स्कुटी, कुन स्कुटी भाइ हो नामै थाहा छैन मलाई यो स्कुटीको। ल त्यहाँ अगाडि सुनिल साथी छ, अनि अन्तिम भाइ छ, मेरो पछाडि भाइ छ। अब हामी यहाँबाट चकरीतिर यसो राइड हान्दा निक्लिन्छ। जाउ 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 केटा हो, ल पनि हान्नुपर्छ अहिले, हल्का गरिदिइहाल्नु साउन्ड पनि क्लियर आएन होला। अब अहिले चाहिँ उयो ओ दाइ, अहिले चाहिँ यो के अरे मोबाइल मात्रै सेटअप गरेको केटा होइन, अलिक दिनमा पछि अब माइकको जुगाड गर्छु म। अहिलेको लागि चाहिँ अब हावा अलिकति साउन्ड क्लियर आएन होला, अब यत्तिकै हो, यसमै हेरौँ, यसमै रमाउँ, यसमै खेलौँ है केटा हो। ल हामी कालपानी आयो, कालपानी टाढा, अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। क्यार क्यार आएर होला साउन्ड चाहिँ, अब जे गरे के गर्नु, अब छैन माइक सेटअप, मोबाइल मात्रै लिएको, के अरे यो होल्डर मात्रै लिएको। त्यो भएर केटा हो। ल 4-5 दिनमा लिन्छु म अब यो माइकको सेटअप चाहिँ, माइक लिन्छु म अब 4-5 दिनमा। अहिले राइड यत्तिकै हो। आयो भाइ तिनीहरू। ओ पेट्रोल हालिदियो, पेट्रोल सोध त। ल जा हालिदिइ हालौँ नि, म त अहिले आएर चाहिँ हालौँ क्या अरे, छ मेरोमा त 3 लाइन छ, हेटौँडै पुग्छ होला नि। अलिकति हेलमेट ठुलो भएछ केटा हो, यो झरेर रहेछ, अलिक भुइँमा झोसिरहेको रहेछ यो। ल केटा हो, अलिकति मैले भर्खर गेस गरेको, यसो हेरेको यहाँनिर। जाउ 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 जाउ, होइ होइ होइ, हँसायो केटा हो, हँसायो। यहाँ चाहिँ राम्रो सुनेन होला केटा होला, यसो अब यसो हेर्नु लाग्यो यहाँनिर। माइक राम्रोसँग सुन्दैन फेरि। अब चाहिँ राम्रो आयो होला केटा, कस्तो के आयो खै। ल हामी अब यहाँबाट आइसकेको छौँ, हामी 1 नम्बर आयो, 1 नम्बर पुलमा आयो। अब हामी यहाँ भ्लगर छ यता हो, हेरौँ हेरौँ भाइले। मलाई टपे भाइ तिनीहरूले, ऊ माइला मामा नि रहेछ त। अझ काका रवि काका हो, रवि काका हो। सालाहरूले टप्यो मलाई, अब म पनि हान्छु ओइ।
ल यिनीहरू गाह्रो है तेरिका। म त अहिले आएर हालौँ भनेको, होस् हालिदिउँ भाइ है। हो अब आउँछ बिस्तारै, त्यस्तो पनि त्यो पनि आउँछ। अब
चाबी निस्केर
चाबी उडेको
निक्लि धेरै बजार फुल बजार रहेछ, भेट्दै भेट्दैन लामा।
ओर्ले त भाइ, पछाडि छ यसको ट्याङ्की पनि ल भाइ। ल केटा हामी पेट्रोल सेट्रोल हालेर निक्लिसकेको छौँ है। भाइलाई केही भयो कि भएन?
तर डर चाहिँ लाग्यो।
मजा आयो होला है।
अघि
त्यो अलिकति त्यस्तै हो। ओइ भाइ त्यसले इन्डिकेटर बन्द गर्दैन अरे, त्यसले त्यो बत्ती बल्न आयो नि, त्यसले बन्द गर्दैन अरे, त्यो त्यतिको हेर त्यो। केटा हो अब यस्तै छ, हावा पनि खतरै चलिरहेको छ होइन, साउन्ड राम्रोसँग आएन होला, के गर्छ अब यस्तै छ जिन्दगी केटाहरूको। अलिकति राम्रोसँग हेरिदिउँ एडजस्ट गरेर है सबैजनाले। आमामा पेट्रोल थियो रहेछ त मेरोमा त यार, फेरि फेरि काँटो बिग्रियो के, दुई तिन लाइनमा आएपछि देखाउँदैन के, त्यही अलिकति गाह्रो छ केटाहरू। बनाउनु बेला भइरहेको छ यो, अब स्कुटी सर्भिस गर्ने टाइम भइसक्यो। हामी एक लड चक्करी गएर आइहाल्छौँ छोटो मिठो राइडमा केटा हो है, के कस्तो हुन्छ रहेछ यो। अब भरेसम्म आइपुग्छ होला। मेरो ब्याट्री पनि चेन्ज गर्ने बेला भएर आयो केटा हो। अस्ति यहाँबाट भाइ हामी कस्तो खतरा भागेको छ यहाँबाट। केटाहरूको चलाइ हेरौँ न अहिले है, चलाइ हेर्नुपर्छ अहिले केटाहरूले कसरी चलाउँछ रहेछ, के गर्छ भनेर। ठिस पारामा चकरी हामी। जाउ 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 जाउ, रक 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 रक, जा जा, गाडी आयो उताबाट। मेरो यो दुख्यो यार घाँटी केटा हो। यो मोबाइल त धेरै हेभी हुन्छ रहेछ त्यहाँ, हेलमेट पनि ठुलो भइरहेको क्या, मोबाइलै झारिदिइरहेको छ मेरो त यो घाँटी नै कस्तो भइरहेको गाह्रो। ओहो कुकुरको बच्चा त। हामी केटा हो यहाँबाट पुलमा चढ्छौँ, हामी पुलबाट जान्छौँ। अब यहाँबाट पुल क्रस गर्नुपर्ने हुन्छ हामीले। अब केटाहरूले कुदाएको हेर नि त, आमामामा होला सायद, मैले त सक्दैन नि त्यसलाई। हो त्यसले कस्तो कस्तो चलाइन्छ भाइ, तिमीलाई के थाहा, त्यो त विली पनि हानिदिन्छ त्यसले त्यहाँ त्यो स्कुटीमा। ल केटा अब क्वालिटी सोलिटी के भइरहेको छ केही थाहा छैन है, मिलाइदिउँ, मिलाएर हेरौँ। अब फर्स्ट टाइम गरेको, अब अर्को पालि थाहा हुन्छ यो अहिले गरेपछि। त्यसैले अब हामी यहाँबाट पुल क्रस गर्नुपर्ने हुन्छ सट्ट लाएर।
हावाबाट
उता खोला पनि छ, पुल छ नि त, पुलबाट मजा आउँछ कि, त्यही भएर। हामी अस्ति नै गएको थियौँ नि भाइ, हेरे क्या नि त्यो भ्लग, नाइट भ्लग हेरे क्या होइन? हेरेन? यही मेरो स्कुटी अनि एउटा मेरो साथीको बाइकमा गएको थिएँ, दुईजना गएको थियो क्या हामी, दुईजना चारजना थियो, एउटा दुईवटा बाइक थियो क्या, यो स्कुटी र एउटा बाइक थियो। त्यस्तो बाइक चाहिँ खतरा पड्केछ फेरि।
हामीले हेरेको छैन चाहिँ।
हाम्रो मलाई हेलमेट कति भारी लाग्यो यार, थैट। ल केटा हो, यो चाहिँ हामी यहाँ भिडियो भाइ भाइ हेरेर पुरै थियो। आमा केटाहरू त ल उहाँ पुग्छ केटा हो, थैट मा कस्तो हानेको तिनीहरूले। ल भाइ हामी पनि के कम हो, हामीलाई रोएर जा भनेको मान्दैन, कुर्छ त के गर्नु त भाइ। ओ के हो यो, ग्याङ छ त कुकुरको त केटा हो है, के हो यो? ल केटा हो, यो मा हेलमेट ठुलो भएछ यार, सब झारिदिने प्र्याङ पुडुङ प्र्याङ पुडुङ। केटाहरूले चलाएको हेर नि त्यहाँ, केटाहरूले चलाएको है तेरिका गाह्रै छ। दबा न हौ, दबा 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 भाग्नुपर्छ क्या भाइ, हामी ओभरटेक हान्नु है यिनीहरूलाई। ल केटा हामीले त्यसलाई टपिसकेका छौँ होइन। तिनीहरूको त्यस्तो चालाले त हामी भोलि पनि पुग्दैन नि त। चलाउनु त चलाउँछ राम्रै, त्यसको अलि हात पछि छैन कि, त्यही भएर धेरै टाप धेरै पछाडि होला है। खोइ नामो निशान छैन त केटाहरूको त। केटा हामी धेरै अगाडि आएछ यार, हिँडौँ सँगसँगै आऊ दुईजना त आखामा। ल मा पेट्रोल हेर्दा भाइ कतिचोटि घटेको एक्लै, पेट्रोल धेरै खाने भएको केटा यो स्कुटी के भएको? फाइनल चक्करी नै आयो। अब यो खोला काट्ने बित्तिकै आयो चक्करी, हामी आइसकेको छौँ। हेलो हान्दैौँ न ब्लगमा आएन, उहाँ बसौँ, यहाँ उयो स्लेब छ अलिकति यहाँ। ल केटा यो चाहिँ हामी अलिकति चेक मात्रै हान्न आएको है। होला भाइ अब छ तिनीहरू। यो चाहिँ हामी यसो माइक बिनाको नि कतिको के आउँछ रहेछ भनेर हामी चेक मात्रै हान्न आयो है केटाहरू। ल केटाहरू चाहिँ भर्खर आउँदैछ, ऊ आउँदैछ केटा हो, आयो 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 केटाहरू आयो। जाउ त केटा हो, जाउ जाउ अगाडि हिँड।
त्यसो नकुदाएर मैले खटाएर त कुदेर के प्रब्लम निक्ल्यो भने नि बनाउनु पर्दैन मार त। यस्तो अफरोडमा
मैले कहाँ कुदायो, कुदायो मैले बाघ।
त्यही माथि अफरोडमा खडाएर कति बढाइदियो। कुद्दैन कुद्दैन रोडमा त मान्छे फुल दबाइरहेको छु, इन्जिन पड्किरहेको छु, पुइ भनिसक्यो।
ल सङ्गम चोकबाट फर्किहालौँ, सङ्गम चोकबाट फर्किहाल्नु छिटो जाउँ।
मा गएर फर्किहाल्नुपर्छ। यो खडाएर स्कुल जस्तो अफरोडमा कुदाउनु भएन, मा बिग्रियो नि त मान्छे।
ल ल ल बस भाइ, चक्कर त आइसक्यौँ, अब घरहरू देखिसक्यो, धेरै टाढा छैन नि भाइ चक्कर। नकुदा भन्छ केटाहरूले, अब के गर्ने ल भाइ, हामी बिस्तारै लास्ट टाइम हिँडौँ है हामी। ए यता पनि बाटो छ? ल मलाई यो बाटो थाहा छैन यार, राम्रो त छ नि। ए रहेछ रहेछ रहेछ, टायर गयो क्या लट्ट गरे त। कहाँ निक्लिने हो र यो? म उ त्यो बाटो चाहिँ हिँडेँ, यो बाटो हिँडेँ नि। कता निक्लिने हो यो? चौर घुम्दै हो? है चौर हुँदै जाने हो यो? मलाई बाटो छ भने थाहा थिएन यार। आमामा राइडर उठी उठी चलाइरहेको छ सालाहरू। रोडमा चाहिँ भागिनुपर्छ ल भाइ, हामी अगाडि घर पुग्ने, यिनीहरूले भेट्दैन हामीलाई। दुईजना हिँडेरै आउँछ स्कुटी कुदाउने चक्करमा, हामी चाहिँ अब अगाडि घर जाने हामी। ओइ साथी यस्तो भएर जाउँ न, ओइ यताबाट भएर सङ्गम चौक निक्लेर यताबाट जाउँ। यो बाटो धेरै हिँडिसक्यो नि त, यो बाटो म हिँड्न त हिँडेको थिएँ नि, तर मलाई अलिकति बाटो छ भनेर चाहिँ सुनेको थिएँ कि भाइ। केटा हो है। के भयो? हरन बज्दैन नि मेरो त,
के गराएर
के थाहा। हँसायो तेरिका केटाहरू चिल हुन्छ फेरि। सम्म बाटोमा त कुद्छ, अफरोडमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि भाइ। आऊ है आऊ, ल अब त पिज्जा आयो, दबाउँदै हिँड।
चुइक चुक दिइरहेको छ नि स्कुटी त।
होइन त्यो पहिलेदेखि गरोस् हिँड।
अब चाहिँ दबाउने हो, अब चाहिँ दबाउने हो।
अब चाहिँ दबा ल रेस्के लियो।
कहाँ यो भेट्दै भेट्दैन यसले, कहाँ भेट्यो?
तर मलाई यताको बाटो थाहा छैन कि फेरि,
ल म अगाडि।
अगाडि पठायो भने मैले भेटिहाल्छु नि भाइ त्यसलाई। हो त्यही भएर अलिकति बिस्तारै हिँड्नु क्या हामी। आमामामामा यता गाउँमा धेरै कुदाउनु हुँदैन है, बच्चाहरू निक्ल्यो भने भरे निक्लिन्छ, निक्लिन्छ भन्दा नि निक्लिन्छ क्या भाइ यतातिर त। यति त यत्तिकै बटारी पनि साथी पुगिहाल्छ यो। दबाएको हेर त भाइ तिनीहरूले, हामी 50 45मा हिँडिरहेको छ, 45मा हिँड्दा पनि भिडाएन, 50मा हिँडिरहेको तिनीहरू, 50 55 त्यस्तै। ओइ बेथ्यो क्या हो? ए आज के हो थियो रहेछ यहाँ, ए रहेछ यहाँ, यता बाटो छ। कता कता ल्याएको अहिले मलाई के हो र आज यहाँ बेसे? ओ बाटो चाहिँ सही रहेछ है यता भाइ, म यो बाटो आएन, मुखमा भुस्न पस्यो मेरो भ्लग। के थाहा के भयो अब हेरेको अब घर गएर अब एडिट गर्ने अब थाहा हेर्नुपर्छ भाइ। अब अहिले योपालि चाहिँ यता यो त योपालि चाहिँ यस्तै भयो केटा होइन। अब अर्को पालि चाहिँ उता शक्ति खोला जानुपर्ने हुन्छ। अब योपालि त टाइम पनि छैन है, यो त्यही पनि यो बेला त अब माइक साइक पनि छैन नि त, अडियो साउन्ड राम्रो आएन, भोइस अब अडियो राम्रो आएन, त्यही पनि यता चेक मात्रै गर्न आएको यसो हामी केटाहरू। त्यही भएर अब अर्को पालि भेट्नुपर्ने हुन्छ केटा। यो भिडियो चाहिँ जस्तो जस्तो भए पनि हेरिदिउँ है। धेरै दिनपछि ब्याक भएको छ हामी, 9-10 दिनपछि नै होला। अब यहाँबाट मलाई थाहा भाइ, के होइन सङ्गम चोक यही त रहेछ। अब हामी आइपुग्यो भाइ, यहाँबाट अब हामी सर जाने हो। कुद समात भाइ, समात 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 दादालाई समात। अब राइडर हो, आयो आएन अहिले भाँडीहरू छोडिदिनुपर्छ भाइ यिनीहरू ल। रोड निक्लेपछि रोडमा हामी मात्रै घर जाने, यिनीहरू हिँड्दै आउँछ। यिनीहरू होटेलमा बाइक पुऱ्याउनु जान्छ, हामी चाहिँ सर अगाडि घर जाने हो। केटा यता चाहिँ बाटो यस्तै छ है, यहाँभित्र चाहिँ यो चकरी गाउँमा चाहिँ थाहा छ सबैलाई, मैले भनिरहनु पर्दैन होइन, त्यही पनि भनिदिएको नि त केटा हो। कहाँ छ बाहिर छुट्टी लिएर आयो आज? ए केटाहरू त यार के हो यस्तो तालले त नि हुन्छ, अहिले जङ्गलमा छोडेर हिँडिदिन्छ नि थाहा हुन्छ हो। गाडी आयो आयो मा त कस्तो होला तिनीहरू त, के हो के हो यार तिनीहरू त अपुइ हो। ल माचिसको खोल भत्ता है।
दबाउनै मान्दैन अफरोडमा त, दबाउनै मन लागेन अफरोडमा त।
अब स्कुटी नि अनि पाटपुर चाहिँ हल्लिरहेको त, कहाँबाट मन लागेको त अनि केटा हो। यहाँबाट सँगै हिँड्यो हामी।
अहिले हाइवे निक्लेपछि छोडिदिने हो कि यिनीहरूलाई। हामी मात्रै केटाहरू घर जाने हो, यिनीहरू हिँड्दै आउँछ अहिले। चलाएको चला न यार अलिक पावरले। आओ भिडियो चाहिँ के कस्तो भइरहेछ, भिडियोतिर चाहिँ ध्यान दिएन होइन, हेरिदिउँ होला म। जे जस्तो भयो नि अलिअलि बिग्रे सिग्रे छ भने अब अलिकति आफूले सक्ने जति मिलाउँछु भिडियो, अरू त त्यस्तै हो केटा। ओइ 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 यहाँ रोक है, यहाँ रोक। ल केटा हामी चाहिँ अब यहाँ यसो फोटोसोटो खिच्थ्यो है, एउटा दुइटा फोटोसोटो खिच्यो अनि चलिदियो हामी। ल तिनीहरू त केटाहरू त अगाडि गइसकेको छैन, केटाहरूले कुदाउनु पायो भने कुदाउँछ नि। कहाँ गयो खोइ, हेर त भाइ भेटेँ त ऊ सालाहरूले दबाएको हेर नि त्यहाँ, उहाँ पुगिसक्यो नि। तिनीहरूलाई भेट्न त कति ठुलो कुरा हो र, त्यही त यत्तिकै हो हुन त, तर बाटो नि फेरि अफरोड के भेटिसक्यो, के भेट्न लाउनु, उडाइदिनुपर्छ क्या, उडाइदिनु भाइ। ड्याम भाइलाई हान ल, ड्याम भाइलाई हान ल, हान न, हानेर म भगाउँछु के सालाहरू हो क्या। यताको बाटो राम्रो हो कि उताको हो? छोडिदिने अब तिनीहरूलाई भाइ हामीले। बाटो पनि यस्तै छ केटा हो, के गर्ने यार। केटा के के मिले मिले छैन यसो भनिदिउँ है, कमेन्ट हानिदिउँ। आफूले पनि फर्स्ट टाइम गरेको, त्यति साह्रो केही जान्दैन। अब बाइक चाहिँ लिन्छु म, यो लामो अलिकति राम्रो त अडियो राम्रो आउँदैन भनेर त थाहा थियो, त्यही पनि अब यसो चेक हानिदिउँ न भनेर नभएपछि के गर्नु त, जस्तो हुन्छ त्यस्तै म अब मिलाएर दिउँ भनेर गरेको है। केटाहरू आउँदै रहेछ, त्यही भएर केटाहरू अडियो त राम्रो आएन ल, हावा नि यस्तो आइरहेछ मा है भाइ, आइरहेछ। ए होइन, ए बाइक पो रहेछ, मैले त तिनीहरू भनेको। यो माहरू के गर्छ यार यिनीहरू,
खै
लौ है।
बिचमा झर्छ क्या हो।
पुलमा गएर हामी पनि भर्खर आएर छ, आउँदै रहेछ केटा। सर त म हामी नि हिँड्नु बिस्तारै केटाहरू, छोडिदिने यहाँ तबाट सँगै हिँड्नु होला भाइले होइन। अहिले हाइवे पुगेपछि हाइवेमा छोडिदिने हो क्या यिनीहरूलाई यस्तो गरेर। यो मोबाइल अलिकति मोबाइलले झार्ने रहेछ कि भाइ,
हेलमेटको साइज
अँ अलिक ठुलो भयो कि हेटौँडामा किनेको।
मेरो साइज।
अब एक्सचेन्ज के गर्नु, लोड भइसक्यो, एक दुई महिना भइसक्यो, बढी भइसक्यो होला यो युजै भएको छैन यो। दुई तिनचोटि, दुई तिनचोटि समथिङ त्यस्तै गरेँ होला, दुई तिनचोटि चाहिँ युज गरेँ होला यो, नै युजै गरेँ छैन यो। हो भन न, अहिलेदेखि गर भाइ, मजा आउँछ। अहिलेदेखि चाहिँ गर न, अहिलेदेखि चाहिँ अब के भन्नु, भाइलाई अब बाबाले मोबाइल पनि दिँदैन। कुन मोबाइल? आइफोन? ए आमामा रफ आएर रहेछ ल समात भाइ। अस्ति म भाइ यहाँनिर ब्यागै ब्याग ल्याएको छ उहाँ बिचबाट, अनि अटो आइदिएर, अटो आएर कम तनाव भयो भाइ।
अनि उताबाट अटो आइदियो होइन, देखेको थिएन। अनि उहाँ बिचसम्म छिर्दिएको म, बिचसम्म पुगिसक्यो, त्यहाँबाट त ब्याकै ब्याक ब्याकै ब्याक, खुट्टा दुखेर ठिस भएर आयो। अडियो राम्रो आएन होला केटा, होला गरिदिनु है, यतिको हेरिदियो म मजाले भए पनि के गर्नु छैन। माइक 4-5 दिनमा लिन्छु अब माइक, त्यसपछि अनि टोटो भ्लग गर्नुपर्छ केटा। खुट्टा बारेन साइकलको ठिस, हामी ठिस केटा, हामी ठिस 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 आयो
अब हार्डकोर स्टार्ट
होइन। उहाँ हो अहिले हाइवे निक्लेपछि मात्रै हो। आयो
आयो। यो गाडी चाहिँ
उयो गल्लीमा पड्किन्छ नि भाइ, खतरा मजा आउँछ।
बेसी न बेसी स्पिड पछाडि
त्यो
डिस्क ब्रेक छैन
अह
अगाडि
अगाडि छ यस्तो, त्यो 110 यो 100 कति 25, 110 त होला त्यो, 120 होइन होला, 10 होला त्यो।
कति
त्यो पुरानो चाहिँ 110 होला त्यो। यसको 125, 125 सिसी हो यो। अँ यो 125 सिसी हो।
125 स्पिड चाहिँ फुल स्पिड
अँ त्यो चाहिँ 110। पुलिसीको यसको अब खोइ होला, मैले त चेक गरेको छैन कतिसम्म जान्छ र यसको, खोइ जाँदैन होला, 100सम्म जान्छ होला नि,
खै 100 त पर्छ होला।
100 कट्छ होला 125 भनेपछि त, तर कट्दैन जस्तो लागेको थियो यसको, 100 कट्दैन जस्तो लागेको थियो।
के
अब कुदायो भने चलाउनु, अब कुदाएर हेर्नुपर्छ त्यो त।
के हाल्यो भने मलाई कमेन्ट घरमा।
एक नम्बरमा ए अनुहारमा, ए मैले त एक नम्बरमा भनेर सुनिरहेको।
अँ
त्यस्तै हो भाइ, ब्रेक हान्ने टाइममा छुट्छ, ए टाउको ठोक्छ क्या। आमा तिनीहरूले कस्तो कुदाएको होला त है, झन् छोडेर हिँड्ने पो भनेको त। अब न कुदाउँछु, गाडी आइरहेको क्या, ओभरटेक हान्न मात्रै देऊ न अहिले। हुँदैन फेरि यो पनि साइको छ फेरि। सालाहरू त कस्तो कुदाएको त पक कुदाएको हेर्नु केटा हो तिनीहरूले, आमामामा सालाहरू त
चल्ला।
त्यसमा त अनि कुदाइहाल्छ नि त्यसले। ल केटा हो हामी आइसकेको छौँ। सालाहरू त गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो। ए साथी हामी यहीँबाट जाने, बिर्सिरहेको रहेछ यहीँबाट। अब यहाँ चाहिँ छोडिदिनु है भाइ। आऊ बिस्तारी। केटाहरूले हँसाउँछ केटा हो, हँसायो हँसायो मा। आजको भ्लग साइको भ्लग, ठिस भ्लग केटा हो, ठिस भ्लग। गयो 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 गयो, पछाडि हेरेको धन्नै गएकोमा त। अब हामी घर जाने भाइ सर लाएर। औ गाह्रो केटा, गाह्रो छ गाह्रो छ गाह्रो। अब हामी सर घर जाने, तिनीहरू भाइ आउँछ पछि। अब केटा हो कहाँ देख्छ अहिले। हामी घर जाने के भाइ अब सर लाएर, तिनीहरू हिँड्दै आउँछ। ल केटा हामी घर आयो घर आयो घर आयो घर आयो, हामी घर आयो। तिनीहरू माथितिर जान्छ, हामी तलतिर जाने। दुईजना हिँड्दै आउँछ भाइ। अनि
कसले बनायो होला?
यो धेरै भएन, भयो होला 1-2 वर्ष जति भयो होला। झन् ग्यास बोकेर पछाडि बस्नुपर्छ, सर्लकै पछाडि हो। हामी केटा हामी घर आयो है फाइनली। अब बाउले चाहिँ अब मार्छ मलाई।
किन?
अस्ति भर्खर स्कुटी धोएर राखेको, धुस्नु भएन अब त। ल केटा हो हामी घर आइपुग्यो। आजको राइड के कस्तो भयो सबैजनाले हेरिदिउँ होला लास्टसम्म। अनि के कस्तो, के मिल्यो मिलेन, के भयो कस्तो भयो भनेर कमेन्ट हानिदिउँ होला, हालिदिइहालौँ स्कुटीभित्र। अरू अब केही पनि होइन, होइन भाइ? ल केटा हामी घर आइसकेको छौँ। घर आयो केटा, हामी घर आइपुग्यो। दाजुभाइ आउँदैछ स्कुटी पुऱ्याएर, आउँदैछ आउँदैछ। हामी त दाजुभाइ त यहाँ बाहिर, म त अघि नै आइसक्यो, आएर यहाँ भिडियो हेरेर पनि भ्याइसक्यो हामीले त, तिनीहरू चाहिँ भर्खर आइरहेछ। सोल्टी कस्तो भयो केटा हो? हामी यहाँ भाइ, हामी आएर यहाँ बसेर भिडियो हेर्न नि भ्याइसक्यो भाइ। हो।
ब्रेक समात्यो के समात्यो, कुद्दै कुद्दैन, फुल दबाएर छु, कुद्दै कुद्दैन भनेकोमा
के भने म, के भने?
सुतिरहेको छ।
ए बेकारमा हाततिर डौडेमा मजा आयो केटा हो। ल केटा यस्तै भइदियो अब लास्टमा हेर्थ्यो के कस्तो भयो।
डल्लै धुलो खाएँ मैले पछाडि।
भाइलाई मजा आयो अरे भाइलाई। भाइको दुई ठाउँमा पनि सातो उठ्यो अरे, यहाँनिर र वहाँनिर त्यो टर्निङमा।
त्यो धन्न ठोक्न आएको त हो।
ल केटा आजलाई यति हुन्छ। के कस्तो भयो हाम्रो फर्स्ट यो मोटो भ्लग है, फर्स्ट मोटो भ्लग गरेको यहाँ अडियो सडियो मिलेको छैन थाहा। अब 4-5 दिनमा किन्नुपर्ने हुन्छ माइक, त्यही हो, हेरिदिउँ लास्टमा।